अस्पताल पछि फरक फरक छ नि, कतै कतै कति हुन्छ, कतै कति हुन्छ, थाहै हुन्न अब।
सरकारले नुनदेखि सुनसम्मको बजार मूल्य निर्धारण गरेको छ, तर स्वास्थ्य उपचार जस्तो संवेदनशील क्षेत्रमा भने मनलाग्दी मूल्य छ। सरकारले रोग परीक्षण र अपरेसन जस्ता रोग उपचार विधिको निश्चित मूल्य तोकेर सबै अस्पतालहरूलाई नागरिक बडापत्रमा उल्लेख गर्नु भनेको छ। तर न सरकारले मूल्य निर्धारण गरेको छ, न अस्पतालहरूले नै आफूले लिने मूल्य सूची देखिने गरी टाँसेका छन्। उपचार विधि फरक भए पनि एकै प्रकृतिको परीक्षण र अपरेसनमा समेत अस्पतालले लिने शुल्कमा एकरूपता छैन। रगतको परीक्षण, एक्सरे, भिडियो एक्सरे, ECG, eco जस्ता एउटै परीक्षण र एकै प्रविधिबाट हुने परीक्षणको मूल्य समेत अस्पतालै पिच्छे फरक फरक छ। स्वास्थ्य मन्त्रालयले गत वर्षदेखि नै अस्पतालको शुल्क निर्धारण गर्ने प्रयत्न गरेको थियो, तर मन्त्रालयले नै अहिलेसम्म निश्चित मूल्य निर्धारण गर्न सकेको छैन। राजधानीका केही अस्पतालले केही परीक्षण बापत लिने मूल्य अन्तर यस्तो छ। मुटुको परीक्षण अर्थात् इको गरे बापत नर्विक अस्पतालमा 3000 रुपैयाँ, ग्रान्डी अस्पतालमा 3140 रुपैयाँ, ओम अस्पताल 2825 रुपैयाँ, मनमोहन कार्डियो सेन्टरमा 1100 रुपैयाँ, वीर अस्पतालमा 600 रुपैयाँ। महिलाको तल्लो पेटको भिडियो एक्सरे गरे बापत नर्विक अस्पताल 1250 रुपैयाँ, ग्रान्डी अस्पताल 1150 रुपैयाँ, ओम अस्पताल 905 रुपैयाँ, वीर अस्पताल 400 रुपैयाँ। 6 महिना अघि स्वास्थ्य मन्त्रालयले हरेक अस्पतालसँग लिँदै आएको मूल्य सूची मागेको थियो, तर कुनै पनि अस्पतालले अहिलेसम्म मन्त्रालयलाई बुझाएनन्, कतै सार्वजनिक पनि गरेनन्।
त्यसै गरी मिनिमम सर्भिस स्ट्यान्डर्ड प्याकेज पनि हामीले बनाइसक्यौँ, यो सेवा यो अस्पताल हुनैपर्छ भनेर। त्यसो हुनाले त्यो मूल्य निर्धारण नहुने भन्ने कुरो आउँदैन। होला ढिलो चाँडो होला, कसैलाई चित्त दुख्ला, कोही खुसी होलान्, कोही दुखी होलान्, तर
जस्तो कहिलेसम्मको प्लान छ? यो धेरै समयको भएर मैले यो डेडलाइन सोध्न खोजेको, कहिलेसम्म चाहिँ अस्पतालहरूले मूल्य तोक्ने एकरूपता होला?
मलाई लाग्छ बढीमा एक महिना।
निजी अस्पतालमा मात्रै होइन, सरकारी अस्पतालमा पनि रोग परीक्षण र अपरेसन बापत लिने मूल्य फरक फरक छ। यसले स्वास्थ्य क्षेत्र सेवामुखी भन्दा व्यापारमुखी भएको प्रष्ट हुन्छ। न्यूज 24 का लागि क्यामेरामा केशव निरौला र मदन सापकोटाका साथ रिया भण्डारी, काठमाडौँ।